प्रश्न नम्बर 1, हाम्रो सौर्यमण्डलको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? हाम्रो सौर्यमण्डलको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? यसको उत्तर रहेको छ शनि। प्रश्न नम्बर 2, तीन तिरबाट पानी र बाँकी एक तर्फबाट जमिनले घेरेको महादेश कुन हो? तीन तिरबाट पानी र एक तिरबाट जमिनले घेरेको महादेश युरोप हो। प्रश्न नम्बर 3, दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहरलाई के भनिन्छ? दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहरलाई डेक नहर भनिन्छ। प्रश्न नम्बर 4, चितवनदेखि दाङ बीचको भूगोललाई के भनिन्छ? चितवनदेखि दाङ बीचको भूगोललाई मध्य तराई भनिन्छ। प्रश्न नम्बर 5, नेपालका नदीहरूको पूर्व लम्बाइ कति रहेको छ? नेपालका नदीहरूको पूर्ण लम्बाइ 45,000 किलोमिटर रहेको छ। प्रश्न नम्बर 6, धुपी, सल्ला, लालीगुराँस जस्ता वनस्पति कतिदेखि कति उचाइमा पाइन्छन्? धुपी, सल्ला, लालीगुराँस जस्ता वनस्पति 2101 उचाइसम्ममा पाइन्छन्। प्रश्न नम्बर 7, मिटरदेखि 3350 मिटरसम्म लम्दी हिमताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ सोलुखुम्बु। प्रश्न नम्बर 8, छतिवन दह सुनदह कुन जिल्लामा पर्दछ? छतिवन दह सुनदह कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ डोटी। प्रश्न नम्बर 9, औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? प्रश्न पुनः एकपटक, औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ गिल्ड सिस्टम। प्रश्न नम्बर 10, इटालीका शासक मुसोलिनीको हत्या कहिले भयो? इटालीका शासक मुसोलिनीको हत्या सन् 1945 अप्रिल 28 मा भयो। प्रश्न नम्बर 10, प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छ? प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छ? यसको उत्तर रहेको छ बाल्कन युद्ध। प्रश्न नम्बर 12, गोदावरीको 12 वर्षे मेला कुन राजाको पालाबाट चलेको हो? गोदावरीको 12 वर्षे मेला निमिष राजाबाट चलेको हो। प्रश्न नम्बर 13, लिच्छवी कालमा सेनानायकलाई के भनिन्थ्यो? लिच्छवी कालमा सेनानायकलाई गौल्मिक भनिन्थ्यो। प्रश्न नम्बर 14, अपराधीलाई नगद दण्ड तिराउने व्यवस्था कुन राजाले गरे? अपराधीलाई नगद दण्ड तिराउने व्यवस्था जयस्थिति मल्ल राजाले गरे। प्रश्न नम्बर 15, रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला ललितपुर रहेको छ। प्रश्न नम्बर 16, लिम्बू जातिले वर्षमा एक पटक गर्ने पितृ पूजालाई के भनिन्छ? लिम्बू जातिले वर्षमा एक पटक गर्ने पितृ पूजालाई तोङसिङ भनिन्छ। प्रश्न नम्बर 17, मैथिली भाषाको विकास कुन राज्यकालमा भएको थियो? मैथिली भाषाको विकास डोये राज्यकालमा भएको थियो। प्रश्न नम्बर 18, विलास मन्दिर भन्नाले कुन भवनलाई चिनिन्छ?
विलास मन्दिर भन्नाले बसन्तपुर दरबारलाई चिनिन्छ। प्रश्न नम्बर 19, दीर्घकालीन सोच अनुसार नेपालको गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? दीर्घकालीन सोच अनुसार नेपालको गरिबी 3% झार्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 20, हाल नेपालमा कति मेगावाटसम्मको विद्युत उत्पादन गरिएको छ? हाल नेपालमा कति मेगावाटसम्मको विद्युत उत्पादन गरिएको छ? यसको सही उत्तर रहेको छ 2666 मेगावाट। प्रश्न नम्बर 21, नेपालसँग हवाई सम्झौता भएको पछिल्लो राष्ट्र, पछिल्लो देश कुन हो? नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश स्विजरल्यान्ड हो, जुन चाहिँ 42औं सम्झौता रहेको छ। प्रश्न नम्बर 22, नेपाल र जर्मनी बीच कहिले श्रम सम्झौतालाई हस्ताक्षर गरियो? नेपाल र जर्मनी बीच सन् 2023 अक्टोबर 10 मा श्रम सम्झौतामा हस्ताक्षर गरियो। विक्रम सम्वतमा भन्नुपर्दा 2080 असोज 23 गते। प्रश्न नम्बर 23, कतिौं मुलुक 22औं मुलुक विश्व वन्यजन्तु कोषको स्थापना कहिले गरियो? यसको सही उत्तर रहेको छ सन् 1961 अप्रिल 29 मा। प्रश्न नम्बर 24, नेपालमा माछा संग्रहालय कहाँ रहेको छ? नेपालमा माछा संग्रहालय फेवाताल पोखरामा रहेको छ। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र संघको महासभामा नेपालले पहिलो पटक कहिले सहभागिता जनायो? संयुक्त राष्ट्र संघको महासभामा नेपालले पहिलो पटक सन् 1956मा सहभागिता जनायो, जुन चाहिँ 11औं महासभा रहेको थियो भने त्यहाँ चुडा प्रसाद शर्माको नेतृत्वमा सहभागी भयो। प्रश्न नम्बर 26, दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनसा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ ललितपुर। प्रश्न नम्बर 27, चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भनिन्छ? चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई राहु र केतु भनिन्छ। प्रश्न नम्बर 28, भूगोलको नयाँ खोज कतिौं शताब्दीबाट भएको हो? भूगोलको नयाँ खोज 18औं शताब्दीबाट भएको हो। प्रश्न नम्बर 29, दुर्लभ जीवजन्तुको अध्ययन अथवा अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर कुन हो? दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर सुमेरु महासागर रहेको छ। प्रश्न नम्बर 30, उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी बेरिङ हिमनदी रहेको छ। प्रश्न नम्बर 31, सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति को हुन्? सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति कामी रिता शेर्पा हुन्। प्रश्न नम्बर 32, इन्द्र पोखरी कुन जिल्लामा पर्दछ? इन्द्र पोखरी लमजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 33, हियारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हियारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 34, 30 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? 30 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता सुमेरिया सभ्यताबाट विकास भएको हो। प्रश्न नम्बर 35, आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक मेकियावेलीलाई मानिन्छ। प्रश्न नम्बर 36, पशुपतिमा चाँदीको कमलको फूल चढाउने राजा को हुन्? पशुपतिमा चाँदीको कमलको फूल चढाउने राजा जयदेव द्वितीय हुन्। प्रश्न नम्बर 37, पशुपतिमा सुन र चाँदीको द्वार बनाउन लगाउने प्रधानमन्त्री को हुन्? पशुपतिमा सुन र चाँदीको द्वार बनाउन लगाउने प्रमुख भीमसेन थापा हुन्। प्रश्न नम्बर 38, सिक्का छाप्ने टक्सार अड्डाको स्थापना कहिले गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1989मा। प्रश्न नम्बर 39, 30वटा चाँदीको प्रलोभनमा जिजस क्राइस्ट बसेको ठाउँ शासकलाई देखाइदिने जिजसकै चेला को हुन्? 30वटा चाँदीको प्रलोभनमा जिजस क्राइस्ट बसेको ठाउँ शासकलाई देखाइदिने जिजसकै चेला जुडास हुन्। प्रश्न नम्बर 40, कञ्चनजङ्घा हिमाललाई कुल देवता मान्ने जाति कुन हो? कञ्चनजङ्घा हिमाललाई कुल देवता मान्ने जाति लेप्चा हो। प्रश्न नम्बर 41, रेशम राजमार्गको लम्बाइ कति रहेको छ? रेशम राजमार्गको लम्बाइ 6500 किलोमिटर रहेको छ। प्रश्न नम्बर 42, नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 50%। प्रश्न नम्बर 43, पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सकिने यन्त्रलाई के भनिन्छ? पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सकिने यन्त्रलाई पेरिस्कोप भनिन्छ। प्रश्न नम्बर 44, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? विश्व रक्तदान दिवस जुन 14 मा मनाइन्छ। प्रश्न नम्बर 45, प्रकृतिको कुचीका नामले प्रसिद्ध पन्छी कुन हो? प्रकृतिको कुचीका नामले प्रसिद्ध पन्छी गिद्ध हो। प्रश्न नम्बर 46, सार्क शिखर सम्मेलन एक पटक मात्र आयोजना गर्ने देश कुन हो? सार्क शिखर सम्मेलन एक पटक मात्र आयोजना गर्ने देश भुटान हो। प्रश्न नम्बर 47, इन्टरपोलको प्रधान कार्यालय सुरुमा कहाँ रहेको थियो? इन्टरपोलको प्रधान कार्यालय बेल्जियममा रहेको थियो भने हाल फ्रान्समा रहेको छ। प्रश्न नम्बर 48, अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? यसको सही उत्तर रहेको छ वातावरण। प्रश्न नम्बर 49, केन्द्रीय बैंक नभएको देश कुन हो? केन्द्रीय बैंक, सेन्ट्रल बैंक नभएको देश पानामा रहेको छ। प्रश्न नम्बर 50, पहिलो स्तनधारी जीवको उत्पत्ति कुन युगमा भएको हो? पहिलो स्तनधारी जीवको उत्पत्ति पालियोसियन युगमा भएको हो।
प्रश्न नम्बर 51, नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भयो? यसको उत्तर रहेको छ धारा 42 र 286 मा। प्रश्न नम्बर 52, यम ग्रहलाई हाल फुच्चे ग्रह कहिले ग्रहको मान्यता दिएको थियो? यम ग्रहलाई कहिले ग्रहको मान्यता दिएको थियो? यसको उत्तर रहेको छ सन् 1930 मा। प्रश्न नम्बर 53, अल्बर्ट ताल र माडागास्कर टापु कुन महादेशमा पर्दछ? अल्बर्ट ताल र माडागास्कर टापु कुन महादेशमा पर्दछ? यो रहेको छ अफ्रिकामा। प्रश्न नम्बर 54, दक्षिण अमेरिकामा फैलिएको सदाबहार जंगललाई के भनिन्छ? दक्षिण अमेरिकामा फैलिएको सदाबहार जंगललाई सेलवास भनिन्छ। प्रश्न नम्बर 55, 15औं U19 विश्वकप क्रिकेट 2024 को उपाधि कसले प्राप्त गर्यो? यसको उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न number 56, Time Person of the Year 2023 को उपाधि कसले प्राप्त गरे? Time Person of the Year 2023 को उपाधि टेलर स्विफ्टले प्राप्त गरिन्। प्रश्न नम्बर 57, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक टोङ्गो हो, जुन चाहिँ सन् 2024 मार्च 2 मा 182औं मुलुकको रूपमा रहेको छ। प्रश्न नम्बर 58, सबैभन्दा कान्छो पुराण कुन हो? सबैभन्दा कान्छो पुराण अग्नि पुराण रहेको छ। प्रश्न नम्बर 59, नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? यसको उत्तर रहेको छ युरोप। प्रश्न नम्बर 60, विश्व सिमसार दिवस 2024 को नारा के थियो? विश्व सिमसार दिवस 2024 को नारा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ रहेको थियो, जुन चाहिँ हरेक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। प्रश्न नम्बर 61, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता दर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 69.4%। प्रश्न नम्बर 62, भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ? प्रश्न पुनः एकपटक, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? यसको सही उत्तर रहेको छ जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 63, झुम्रा नाच कुन जातिमा प्रचलित नाच हो? झुम्रा नाच थारू जातिमा प्रचलित नाच रहेको छ। प्रश्न नम्बर 64, गायक तथा संगीतकार योगेश वैद्यको निधन कहिले भयो? 2080 माघ 5 गते। प्रश्न नम्बर 65, युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले हुने भएको छ? प्रश्न पुनः एकपटक, युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले भयो? यो रहेको छ 2024 फेब्रुअरी 14, जहाँ चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन भयो। प्रश्न नम्बर 66, नेपालमा हाल सर्वाधिक नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तर रहेको छ विद्युत प्राधिकरण। प्रश्न नम्बर 67, डोपिङ टेस्ट केसँग सम्बन्धित रहेको छ? डोपिङ टेस्ट खेलाडीहरूले नशालु पदार्थ सेवन गरे नगरेको थाहा पाउन गरिने परीक्षण रहेको छ। प्रश्न नम्बर 68, प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? प्रश्न पुनः एकपटक, प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? यसको उत्तर रहेको छ 6 वर्ष। प्रश्न नम्बर 69, कति प्रकारका पंक्षीलाई संरक्षित घोषित गरिएको छ? यसको उत्तर रहेको छ 9 प्रजाति। 9 प्रजाति पंक्षीलाई संरक्षित घोषित गरिएको छ। प्रश्न नम्बर 70, जेठी बहुरानी हिमाल कुन जिल्लामा पर्दछ? जेठी बहुरानी हिमाल बझाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 71, कुल ग्राहस्थ उत्पादनमा आर्थिक वर्ष 2079-80 मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ प्राथमिकमा 24.3%, द्वितीयमा 12.9% र तृतीयमा 62.4% रहेको छ। प्रश्न नम्बर 72, जनै खटिरा कुन भाइरसको संक्रमणले गर्दा हुन्छ? जनै खटिरा हर्पस जोस्टर भाइरसको संक्रमणले गर्दा हुन्छ। प्रश्न नम्बर 73, हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको छ? हाल नेपालमा वित्तीय साक्षरता दर 57.9% रहेको छ। प्रश्न नम्बर 74, क्यूआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? क्यूआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क नबिल ब्याङ्क रहेको छ। प्रश्न नम्बर 75, कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? यो चाहिँ विक्रम सम्वत 2080 पुस 24 को कुरा रहेको छ। त्यतिखेर अम्बर बहादुर विष्ट चयन भएका थिए। प्रश्न नम्बर 76, संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेको छ? यो रहेको छ 15। प्रश्न नम्बर 77, नवौं राष्ट्रिय योग दिवस 2080 को नारा के रहेको थियो? गरौं योग रहौं निरोग भन्ने नारा रहेको थियो। योग दिवस चाहिँ हरेक वर्ष माघ 1 गते मनाइन्छ। प्रश्न नम्बर 78, 15औं योजनामा उल्लिखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 2001 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? यो रहेको छ 12,100 अमेरिकी डलर। प्रश्न नम्बर 79, 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा के रहेको थियो? यो रहेको थियो customs engaging traditional and new partners with purpose. प्रश्न नम्बर 80, आर्थिक वर्ष 2080-80 मा नेपालले कति विप्रेषण प्राप्त गर्यो? यो रहेको छ 12 खर्ब 20 अर्ब 55 करोड। प्रश्न नम्बर 81, हाल नेपालसँग श्रम सम्झौता गर्ने मुलुकको संख्या कति पुगेको छ? यो रहेको छ 12। प्रश्न नम्बर 82, विश्वकै ठुलो पानी जहाज कुन हो? विश्वकै ठुलो पानी जहाज आइकन अफ the seize रहेको छ।
प्रश्न नम्बर 83, जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 2,91,64,578। प्रश्न नम्बर 84, हाल संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधिमा को रहनु भएको छ? यसको सही उत्तर रहेको छ लोकबहादुर थापा। प्रश्न नम्बर 85, बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? बुकर प्राइज 2023 पाउल लिन्चलाई प्रदान गरियो। प्रश्न नम्बर 86, पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1801 मा। प्रश्न नम्बर 87, हत्केला आकारको ताल भनी कुन ताललाई चिनिन्छ? हत्केला आकारको ताल भनेर घोडाघोडी ताललाई चिनिन्छ। प्रश्न नम्बर 78, जनमत संग्रहको घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हुन्? जनमत संग्रहको घोषणापछि राजीनामा दिने प्रधानमन्त्री कीर्तिनिधि विष्ट रहेका छन्। प्रश्न नम्बर 89, महाभारतमा द्रौपदीको भाइ को हुन्? महाभारतमा द्रौपदीको भाइ धृष्टद्युम्न हुन्। प्रश्न नम्बर 90, विभूषण समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ गृह सचिव। प्रश्न नम्बर 91, काला चट्टानहरूद्वारा निर्माण भएको ग्रह कुन हो? काला चट्टानहरूद्वारा निर्माण भएको ग्रह अरुण ग्रह रहेको छ। प्रश्न नम्बर 92, माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी भनिन्छ। प्रश्न नम्बर 93, टुन्डाल कुन वास्तुशैलीको महत्त्वपूर्ण विशेषता हो? प्रश्न पुनः एकपटक, टुन्डाल कुन वास्तुशैलीको महत्त्वपूर्ण विशेषता हो? यो रहेको छ प्यागोडा शैली। प्रश्न नम्बर 94, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय जेनेभामा रहेको छ। प्रश्न नम्बर 95, विश्वको कुन महादेशलाई चारैतर्फबाट कुमेरो महासागरले घेरेको छ? यो रहेको छ अन्टार्कटिका। प्रश्न नम्बर 96, संयुक्त राष्ट्र सङ्घको ओडापत्रको धारा 109 अनुसार ओडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 9 जना। प्रश्न नम्बर 97, यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला कुन हो? यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला डोल्पा रहेको छ। प्रश्न number 98, my head is too full of triangles, chemical properties and electrical experiments to think much of marriage भन्ने अभिव्यक्ति दिने वैज्ञानिक को हुन्? यो रहेको छन् जोन डाल्टन। प्रश्न नम्बर 99, प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी देवी कुन जिल्लामा पर्दछ? प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी देवी बैतडीमा पर्दछ। प्रश्न नम्बर 100, नेपाल भारत बीच भएको कोशी सम्झौतामा हस्ताक्षर भएको बखतका नेपालका प्रधानमन्त्री को हुन्? यो रहेको छ मातृका प्रसाद कोइराला। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिदिनु होला। धन्यवाद।